Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीको सचिवालय बैठकमा सरकारको चर्को आलोचना भएको छ। कोरोना भाइरस रोकथामका लागि खरिद गरिएको स्वास्थ्य सामग्रीमा अनियमितता, राहत दिनुपर्नेमा सरकारको कमजोरी लगायतका विषयमा सचिवालय सदस्यहरूले विषय उठाएपछि तनावको अवस्था समेत भएको बुझिएको छ। अपराह्न बसेको बैठकमा 4.5 घण्टा चलेको थियो। बैठकमा नेताहरूबीच बेला बेलामा चर्काचर्की समेत भएको विश्वस्त स्रोतले बताएको छ। बैठकमा सचिवालयका अधिकांश सदस्यहरूले सरकारको त्रुटिबारे तथ्यसहित विवरण प्रस्तुत गरेका थिए। त्यसको जवाब दिँदा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री ईश्वर पोखरेल हैरान भएका थिए। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतम सबैभन्दा कडा रूपमा प्रस्तुत भएको विश्वस्त स्रोतले जानकारी दिएको छ। खनाल र गौतमले पार्टी नै बदनाम हुन लाग्यो भनी चिन्ता व्यक्त गरेका थिए। औषधि खरिद प्रकरणबारे छानबिन गरी दोषीमाथि कारबाहीको माग समेत उठाएका थिए। औषधि खरिद प्रकरणको विषय उठेपछि सचिवालय सदस्य समेत रहेका उपप्रधानमन्त्री ईश्वर पोखरेलले त्यसको बचाउमा बोलेका थिए। उनले ओम्निटेकको कमजोरी र वास्तविकता ढिलो गरी जानकारीमा आएपछि सम्झौता रद्द गरिएको भन्दै सरकारको कदमको बचाउ गरेका थिए। सचिवालय बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले सरकारले राम्रा काम गरेको भन्दै सङ्कटको घडीमा विवाद नगरी एकजुट भई सबै मिलेर कोरोना रोकथाममा लाग्नुपर्नेमा जोड दिए। उनले त्रुटिबारे पछि छानबिन गरी अगाडि बढ्न सकिने बताएको बुझिएको छ। तर त्रुटि एकपछि अर्को भएको र महामारीको बेलामा यति ठूलो अनियमितताको विषय आएकोले तत्काल दोषीमाथि कारबाही नगरे ढिलो हुने भन्दै उपाध्यक्ष गौतम कडा रूपमा प्रस्तुत भएका थिए। अर्का वरिष्ठ नेता माधव कुमार नेपालले पनि सरकारको भूमिकाहरू एकपछि अर्को विवादमा आएकोमा गम्भीर हुन ध्यान आकर्षण गराएको उनले व्यक्त विशेषको गल्तीले पार्टी बदनाम हुन नहुने स्पष्ट पारेका थिए। वरिष्ठ नेता खनालले पार्टी निर्णय अनुसार सरकार चल्नुपर्नेमा त्यस्तो नहुँदा विवादास्पद क्रियाकलापमा भइरहेको भन्दै सचेत हुन आग्रह गरेका थिए। स्रोतका अनुसार खनालले पद्धति प्रणाली व्यवस्था गरेर हिँड्दा दुर्घटना हुन सक्ने र त्यसकोले पार्टीलाई क्षति पुग्ने भन्दै सचेत हुन आग्रह गरेका थिए। अर्का अध्यक्ष प्रचण्डले पनि सरकारको काम कारबाहीमा एकपछि अर्को त्रुटि बढ्दै जानु राम्रो होइन भन्दै छलफलबाट अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। अहिलेको घडीमा पार्टी झन् एकताबद्ध भएर जानुपर्ने बेला भएकोमा उनको जोड थियो। नेकपाभित्र लकडाउनपछि पहिलो पटक सचिवालय बैठक बसेको हो। यो बैठक सरकारको पछिल्लो क्रियाकलापको समीक्षामा केन्द्रित रहेको बुझिएको छ।